Hello everyone, it's me Rita Nepal. Get ready with me. आज चाहिँ मेरो बर्थडे पर्न गएको छ साथीहरू। अनि यो चाहिँ मेरो आजको बर्थडे ड्रेस रहेको छ। यो ड्रेस चाहिँ मेरो हस्बेन्डले मलाई गिफ्ट गर्नुभएको, स्पेसली मेरो बर्थडेको लागि। जुन ड्रेस चाहिँ मलाई जुम फेसनबाट आएको थियो। अनि हजुरहरूलाई थाहा छ, मेरो बर्थडे चाहिँ 4-5 वर्षको एकचोटि पर्छ कि। कसरी भन्नु होला है फेरि। हजुरहरूलाई थाहा छँदैछ होला, असार 32 चाहिँ 4-5 वर्षको एकचोटि मात्रै आउँछ। अनि मेरो बर्थडे पनि 4-5 वर्षको एकचोटि आउँछ। हजुरहरूको कसको बर्थडे असार 32 गते पर्न जान्छ साथीहरू? अब आज बर्थडेको दिन त अलि राम्रो देखिनु परिहाल्यो। अनि सो मैले नि फेसलाई अलिकति पेन्टिङ सेन्टिङ गर्दैछु। मेकअप गर्न नआए नि अलिअलि चाहिँ राम्रो त देखिनु पर्यो। सनस्क्रिन मोइस्चराइजर लगाएर भयो नि। यो चाहिँ मेरो युट्युबको फर्स्ट भिडियो रहेको छ साथीहरू। आशा गर्छु म तपाईँहरू सबैले मन पराइदिनु हुनेछ। मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गरिदिनु होला। आउने दिनहरूमा म भिडियोहरू लिएर आउनेछु हजुरहरूमा, योभन्दा नि अझै राम्रो राम्रो लिएर आउनेछु। मेरो डेली लाइफ भ्लगहरू हजुरहरूमा लिएर आउनेछु साथीहरू। मलाई चाहिँ पहिला पहिला चाहिँ बर्थडे अब थाहा हुँदैन थियो नि त हामीहरू स्कुल पढ्दा चाहिँ। अनि मलाई चाहिँ कति गते हो भनेर पनि यस्तो थाहा नहुने कि। अनि पछि चाहिँ 32 गते रहेछ। अनि यो त मतलबै नहुने, अब भर्खरै मलाई थाहा भयो कि। अब जबदेखि बुझ्ने भएँ नि तबदेखि चाहिँ मलाई अहिलेसम्म चाहिँ दुईचोटि बर्थडे परेको मात्रै थाहा पाइरहेको छु कि म चाहिँ होइन। मलाई चाहिँ पहिला थाहै थिएन कि मेरो बर्थडे 4-5 वर्षको एकचोटि आउँछ भनेर। मलाई समथिङ अहिले 2 वर्ष भयो मैले चाहिँ मेरो बर्थडे सेलिब्रेट गरेको। अब यो वर्ष हेरौँ, तर जहिले नि म फ्यामिलीदेखि टाढा नै भएर बर्थडे सेलिब्रेट गरिरहेको छु साथी। अलि दुःख चाहिँ लाग्छ, मम्मी बुवाहरूसँग बसेर चाहिँ मैले बर्थडे सेलिब्रेट गर्न पाइरहेको छैन। सो म रेडी नै भएँ, फाइनल लुक हेर्न सक्नुहुन्छ मेरो साथीहरू। मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु होला। बाई साथीहरू।